हात जोडेर अनुरोध गर्न चाहन्छु। अब नेपालको राजनीति क्रमभङ्गको चरणमा पुगिसकेको छ। कति बेला भन्ने प्रश्न मात्रै हो। अब नेपालको राजनीतिमा हो, नेपालको राजनीतिमा केपी ओलीको विकल्प शेरबहादुर, प्रचण्ड, माधव नेपाल, बाबुरामजीहरू, उपेन्द्र यादवहरू किमार्थ किन्तु हुनै सक्नुहुन्न।
कति बेला र कसले कसले भन्ने कुरा पनि होला नि, को हुन्छ त?
अब नेपालको राजनीतिक अन्तर्विरोधले, यो अन्तर्विरोधको बिचबाट, यो राजनीतिक घर्षणको बिचबाट नयाँ नेतृत्वको निर्माण हुन्छ। अब हाम्रा राजनीतिक पार्टीहरूका शीर्ष नेताहरूले अब नयाँ पुस्तालाई राजनीतिक नेतृत्व हस्तान्तरण गर्दै उहाँहरू एउटा चाहिँ अवकाशको राजनीतिमा जानुहुन्न र अझै पनि तपाईँको पाँच भाइ पाँच पाण्डव जस्तो बनेर वक्तव्य निकालेर अनि पनि नेपालको राष्ट्रिय राजनीति कब्जा गर्छु, हाँक्छु भनेर प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री पद बाँडेर अझै पनि नेपाली जनतालाई ढाँट्ने खेलमा उहाँहरू जो उद्धत हुनुहुन्छ, उहाँहरू आजैका मितिमा त्यो उद्धत प्रवृत्तिबाट आज एउटा मुक्त हुनुहोस्। अन्यथा त्यो तपाईँहरूका वक्तव्यले राष्ट्रिय सुरक्षामाथि प्रश्न उठ्यो भन्ने सवाल, अनि राष्ट्रियतामाथि प्रश्न उठ्यो भन्ने सवाल, अनि व्यवस्था नै जाने भयो भन्ने सवाल, व्यवस्था तपाईँहरूले ल्याउनु भएको कि अर्काले ल्याइदिएको व्यवस्था हो, यो प्रश्न म उहाँहरूलाई गर्न चाहन्छु। तपाईँहरूकै लिएर हामी मिलेर ल्याएको व्यवस्था पनि व्यवस्था उप कोबाट खतरा छ त? किटानी गर्नु पर्यो नि। अनि तपाईँको पर्दा पछाडि बसेर उनी इन्डो पश्चिमाका शक्तिहरूसँग चाहिँ घाँटी जोड्ने पर्दा पछाडि, अनि यहाँ आएर जनतालाई बेकुफ बनाउनुको निम्ति वक्तव्यबाजीको राजनीति र अस्थिरताको राजनीतिको नेतृत्व गर्ने हो भने तपाईँहरूलाई यो धरतीले श्राप दिनेछ, नेपाली जनताले श्राप दिनेछ। सबै रूपान्तरणको प्रक्रियामा अगाडि जान पर्यो नि। त्यसले गर्दा अब हेर्नुहोस्, शेरबहादुर, प्रचण्ड, माधव नेपाल, बाबुराम, केपी ओली र उहाँका चाहिँ अन्डरमा सबै नेता कार्यकर्ता, हामी सबै राजनीतिक पार्टीहरूले अब नयाँ आधारमा अगाडि जाने सङ्कल्प, आत्मसमीक्षा, आत्मालोचना गरेर यो देशको भू राजनीति अनुसारको, यो देशको माटोले मागेको राजनीति गर्न हामी तयार नहुने हो भने यो व्यवस्था त असफल भयो भयो।
तपाईँले यसो भन्नुहुन्छ,
प्रचण्ड र माधवको लही लहीमा लागेर, बाबुरामहरूको लही लहीमा लागेर शेरबहादुरजी प्रधानमन्त्री बन्न के मार्थ सक्नुहुन्न, यो कुरा शेरबहादुरजीलाई पनि थाहा छ। तर उहाँलाई उनीहरूको पछि पछि हिँड्नुपर्ने बाध्यता सायद एमाले विभाजन, यही प्रक्रियामा एमाले विभाजन गरिदियो भने भोलिको निर्वाचनमा म एक नम्बर पार्टी बन्न सक्छु भन्ने रणनीति पनि उहाँको हुनसक्छ। त्यो पार्टीको हिसाबले मैले त्यसलाई अन्यथा मान्दिनँ। तर सधैँभरि सत्तामा पुग्ने, प्रधानमन्त्री बन्ने विषय मात्रै प्रधान र महत्त्वपूर्ण कुरा त होइन। हेर्नुहोस्, सत्तामा नपुगेर पनि, पद प्रतिष्ठामा नपुगेर पनि इज्जत र प्रतिष्ठा कमाउन सकिन्छ भन्ने कुरा त हामीले गणेश मान्छेलाई हेर्न सक्छौँ नि। गणेश मान्छेका कार्यकर्ताहरू आज किन भौतारिएका छन् राजनीतिमा? किसनजीका कार्यकर्ता, शेरबहादुर किसनजीको कार्यकर्ता, किसनजीले स्कुलिङ गरेको व्यक्तित्व, त्यस्तो व्यक्तित्व शेरबहादुर देउवाले माधव र प्रचण्ड जस्ता, बाबुराम जस्ता आलाकाँचा राजनीतिज्ञको पछाडि दौडेर जनतामा निराशा पैदा भएको छ। जनताले प्रश्न गरेका छन् के यस्तै यो गणतन्त्र भनेको? आज हेर्नुहोस्, विद्यालय पर्खनुहोस्,
तर यिनै नेता यिनै दललाई पत्याइदिनु पर्ने छ जनताले।
विडम्बना, शिक्षा, स्वास्थ्य, रोजगार गणतन्त्रले शिक्षा राज्यको दायित्व ल्याउनु पर्ने होइन। आज निजी स्कुलहरू हेर्नुहोस् त कसरी चलेका छन्, खै नि निजी हस्पिटलहरू हेर्नुहोस् त कसरी चलेका छन्, व्यापार व्यवसाय हेर्नुहोस् त कालोबजारी नियन्त्रण गर्नु पर्दैन। सर्व राजा ज्ञानेन्द्र शाहले पनि केही दलहरूसँग, सात दलहरूसँग केही भद्र सहमति भएको छ भने पटक पटक जाहेर गरेका वक्तव्यहरू बोल्छन्, हेर्नु भएको होला तपाईँ पत्रकार मित्रले। के हो प्रश्न गम्भीर छ।
अब फेरि राजालाई पनि ल्याउनुपर्छ, अब फेरि राजालाई पनि समावेश गर्नुपर्छ भन्ने यहाँको विचार हो।
अर्कोतर्फ छिमेकी चिनले होइन, मैले यहाँनिर राष्ट्रिय राजनीति हेर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने गरेर अब समस्या समाधान हुँदैन। ढुङ्ग्रो देखाउनुहोस्, कहिले बाबुराम बोल्ने, कहिले प्रचण्ड बोल्ने, कहिले चाहिँ शेरबहादुर बोल्ने गरेर हुँदैन। मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु पर्यो?
त्यतिखेर
राष्ट्रिय समस्याको एउटा नेपालको राष्ट्रिय राजनीतिमा यो अवस्था आउनमा र नेपालको राष्ट्रिय राजनीति नसङ्ने र राष्ट्रिय एकता निर्माण नहुनुका पछाडि विप्लव नेतृत्वको पार्टीको भूमिका पनि छ, पूर्व राजा ज्ञानेन्द्रको भूमिका पनि छ, एमाले, काङ्ग्रेस र माओवादी केन्द्रको भूमिका पनि छ।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता, लेखक तथा राजनीतिक विश्लेषक आरसी न्यौपानेलाई स्टुडियोमा निम्त्याएका छौँ। मङ्गलबार मात्रै सर्वोच्च अदालतले पछिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्रीमण्डल र पुनर्गठन गरेको मन्त्रीमण्डललाई असंवैधानिक ठहर गरेको छ। यो अदालतको निर्णय सँगसँगै यति बेला नेपाली राजनीतिमा फरक फरक तरिकाले यसका टीका टिप्पणीहरू, विश्लेषणहरू भइरहेका छन्। कसैले सर्वोच्चको कदमलाई सही रूपमा ठम्याएका छन् भने कसैले सर्वोच्चले कतै राजनीतिक तर्फ ढल्केर यो निर्णय गर्यो कि अथवा एकपक्षीय निर्णय सर्वोच्चले गर्यो कि विगतका नजिरहरू पनि सर्वोच्चले हेरेन कि भन्ने कुराहरू पनि उठिरहेको अवस्था छ। आज हामी समग्रमा नेपालको राजनीतिक प्रणाली र पछिल्लो समय सर्वोच्च अदालतका निर्णयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। साथसाथै समसामयिक राजनीति त छँदैछ। सबैभन्दा पहिला आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार।
मङ्गलबारको सर्वोच्च अदालतको निर्णयप्रति यहाँको धारणा के? हामी यहीँबाटै सुरु गरौँ।
नेपालको राष्ट्रिय राजनीति यति बेला आँधी आउनु अघिको सन्नाटा जस्तो अवस्थाबाट गुज्रिरहेको छ। यो सन्नाटाका बीचमा विभिन्न खालका राजनीतिक अवयवहरू प्रकटीकरण भइरहेको परिदृश्यले तपाईँ हामी माझ यसले गहिरो बहस खोजिरहेको छ। चाहे सर्वोच्चका फैसला भन्नुहोस्, चाहे राजनीतिक पार्टीहरूका जीवनमा देखा परेका घटना परिघटना, उतार चढाव, अन्तर्विरोध, सङ्घर्षहरू हेर्नुहोस्, चाहे नेपालको भूराजनीतिलाई हेर्नुहोस्, यी समग्र पाटाहरू त्यसका उपज हुन् भनेर बुझ्नुपर्छ। यस अर्थमा हिजो मात्रै सर्वोच्च अदालतले नेपाल सरकारका 21 जना मन्त्रीहरूलाई अन्तरिम आदेश जारी गरेर कार्य सम्पादनबाट निलम्बन गरेको घटना स्वाभाविक रूपमा शक्ति पृथकीकरणको सिद्धान्तको दृष्टिकोणले हामीले सर्वोच्चले गरेका फैसलाहरूलाई अपमान गर्न मिल्दैन। तथापि त्यसका अन्तर्वस्तुहरू, त्यो अवस्था सिर्जना हुनुपर्ने कारणहरू, तथ्यहरू, तर्कहरू के छन् भन्ने कुराको पछाडि हामीले केलाउँदा अवश्य पनि यो आँधी आउनु अघिको सन्नाटाको परिस्थितिका ती मानक हुन् भन्ने मलाई लाग्छ। यस अर्थमा कानुन त संविधान त विद्यमान कानुनी सिद्धान्त अनुरूप त त्यसलाई हामीले सम्मान र मान्ने कुरा आफ्नो ठाउँमा छ, तर अप्रत्याशित रूपमा प्रधानमन्त्री प्रणाली संसदीय सर्वोच्चता भएको राजनीतिमा एकाएक कार्यकारिणी अधिकारका निर्णयहरू सर्वोच्चले एकपछि अर्को गर्दै जाने परिघटनाले हामी सबै संविधानका पक्षधरहरू अथवा विरोधीहरू अथवा कानुनका पक्षधरहरू अथवा राजनीतिक चेतनाका सबै पुञ्जहरूमा यो संशयपूर्ण प्रश्नको रूपमा उजागर भयो भनेर बुझ्नुपर्छ।
न्यौपानेज्यू, तपाईँले अप्रत्याशित भन्ने एउटा शब्द उच्चारण गर्नुभयो, जुन शब्द नेकपा एमालेका प्रवक्ता समेत रहेका प्रदीप गेवालीले पनि उच्चारण गर्नुभएको थियो। कसरी अप्रत्याशित देख्नुहुन्छ यहाँलाई? सर्वोच्चको निर्णयलाई अप्रत्याशित देख्ने तपाईँहरूको चस्मा कस्तो?
होइन, नेपालले अहिले अङ्गीकार गरेको प्रणाली के हो भन्ने कुरामा हामीले डिबेट गर्नुपर्छ। संवैधानिक प्रणाली, संसदीय राजनीतिक प्रणाली अथवा संसदीय सर्वोच्चता भनेर चाहिँ हामीले संविधान त लेखिसकेपछि यो संसदीय राजनीतिक प्रणालीमा प्रधानमन्त्री कार्यकारी प्रमुख हुने अथवा प्रधानमन्त्री प्रणालीमा हामी छौँ। मन्त्रीहरू त सहयोगी मात्र हुन् प्रधानमन्त्रीका, मन्त्री परिषदका सहयोगी हुन् मन्त्रीहरू। स्वयं मन्त्री परिषदको प्रधान केन्द्र भनेको त प्रधानमन्त्री हो। त्यसले प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले मन्त्री राख्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। कार्य सम्पादनको दृष्टिकोणलाई सबलीकृत र सुलभ, सर्वसुलभ र चुस्त दुरुस्त पार्नको लागि उहाँमा संवैधानिक अधिकारहरू छन्। त्यो उहाँको संवैधानिक अधिकारलाई प्रश्न उठाएको कारणले हामीले अप्रत्याशित भन्नु
तर प्रतिनिधि सभा विघटन गरेको अवस्थामा यसरी आफूलाई आफू खुसी रूपमा भन्ने शब्द प्रयोग गरिन्छ, आफू खुसी रूपमा चाहिँ यसरी मन्त्रीमण्डल विस्तार गर्न, पुनर्गठन गर्न पाइन्छ र भने
होइन। यो त विश्वको राजनीतिक अभ्यास हेर्नुहुन्छ, अन्य राष्ट्रको पनि इतिहास, युरोपका, अफ्रिकाका, यही एसियाका राजनीतिक परिघटनाहरू हेर्नुहुन्छ भने सरकार गठन, पुनर्गठन, सरकार विघटन र चुनावका परिघटनाहरूलाई हामीले गहिरोसँग समीक्षा गर्ने हो भने प्रधानमन्त्री प्रणालीमा त्यो प्रधानमन्त्रीलाई अर्को सरकार नआउँदासम्म, प्रधानमन्त्रीले कार्य सम्पादन चलाइरहँदासम्म त्यो प्रधानमन्त्रीमा निहित अधिकार हो। त्यो प्रधानमन्त्रीको निहित अधिकारलाई सर्वोच्चले अङ्कुश लगाउने त होइन नि। यहाँनिर गम्भीर प्रश्न र गम्भीर राजनीति यहाँनिर छ भन्ने लाग्छ। यसको भनाइ यो होइन कि हामीले संविधान अथवा सर्वोच्च अदालतका निर्णयहरूलाई मान्नु हुँदैन, अवज्ञा गर्नुपर्छ भन्ने कुरो होइन। सर्वोच्च अदालत भनेको त न्यायिक निकायको अन्तिम निर्णय गर्ने ठाउँ हो। त्यो अन्तिम निर्णय गर्ने ठाउँलाई हामीले मान्नुपर्छ, तर त्यसका अन्तर्वस्तुहरू के हुन् भन्ने खुट्याउँदै जाँदाखेरि प्रश्न उठे।
यो इतिहासमा प्रश्न उठ्यो।
आफ्नो पक्षमा निर्णय आउँदा सही, आफ्नो पक्षमा निर्णय नआउँदा बेठिक भन्ने पनि हुन्छ र।
यो मिलिजुली सरकार यो 62-63 पछि बने, कहिले माओवादी एमाले, कहिले एमाले काङ्ग्रेस, कहिले काङ्ग्रेस माओवादीहरूको सरकार बन्दा पटक पटक संविधान सभा पनि विघटन भयो, संसद पनि विघटन भएको छ र त्यहाँ जोइन्ट सरकारहरू बनिसकेपछि शेरबहादुर देउवाले पनि
त्यतिखेरको संविधान अलग थियो, त्यतिखेरको संविधान अलग थियो,
निर्वाचन घोषणा गरेको शेरबहादुर देउवाको सरकारले पनि निर्वाचन घोषणा गरिसकेपछि मन्त्रीहरू पुनर्गठन गरेको इतिहास छ, बाबुरामले पुनर्गठन गरेको इतिहास छ, त्यसको खिलराज रेग्मीले पनि गरेको इतिहास छ। त्यसले होइन
त्यो इतिहास भयो, त्यो इतिहास भयो। तर वर्तमान संविधानमा के छ? वर्तमान संविधानमा धारामा टेक्नुपर्छ कि पर्दैन?
संविधानमा प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्त गर्न नपाउने भन्ने प्रावधान हामीले एउटा राजनीतिक मोरालिटीको हिसाबले होइन, त्यो एउटा राजनीतिक मोरालिटीको दृष्टिकोणबाट तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न त्यो एउटा राजनीतिक स्थायित्व र स्थिरता भएको समाजको सन्दर्भमा स्वाभाविक छ।
तर काम चलाउ प्रधानमन्त्री त हो नि अहिलेको प्रधानमन्त्री।
तर अहिले 76को 1 को सरकार पनि रहेन, 76को 2 को सरकार पनि रहेन, 76को 3 को सरकार पनि रहेन र 76 5 को सरकार पनि नरहिसकेपछि संविधान त त्यो प्रक्रियामा जाने स्थिति नभइसकेपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले निर्वाचनको घोषणा गरिसकेको परिस्थितिमा राज्य त सञ्चालन गर्नुपर्छ नि त। राज्य प्रमुखविहीन, प्रशासकविहीन त राज्य हुन सक्दैन। हेर्नुहोस् त्यो कानुनले कहाँ लेखेको छ, संविधानमा कहाँ लेखिएको छ? प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले आफू रहँदासम्म जति बेला पनि उहाँको इच्छा अनुसार ऐन कानुन र संविधानले प्रस्तावित गरेका, मार्गदर्शन गरेका आधारहरूलाई पनि नभत्काइकन उहाँले आफ्नो कार्य सम्पादनलाई चुस्त दुरुस्त पार्नु मन्त्रीहरू फेरबदल गर्न सक्ने यो प्रधानमन्त्री प्रणाली नै हो त। यसमा डिबेट किन हो? अहिले राजनीतिक पार्टीहरूको बिचमा अन्तर्विरोध छ, पार्टीहरू फुटेका छन्, होइन, सरकारका विरुद्ध केही राजनीतिक दलहरू सडकमा छन्। त्यस कारणले गर्दा यो परिस्थितिमा संशय र आशंका पैदा भयो र त्यो आशंकाले होइन वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाइसकेको अवस्था भएको नाताले त्यो परिस्थितिले गर्दा यो प्रश्न उठ्ने ठाउँ आयो। र यसमा कोही पनि, चाहे प्रतिपक्ष चाहे सत्तापक्ष, कम्युनिस्ट, काङ्ग्रेस, मधेसवादीहरू कुनै पनि दलहरू आत्तिन पर्ने र मातिन पर्ने छ भन्ने मलाई लाग्दैन।
मङ्गलबारको निर्णय मात्रै होइन, यसअघि पनि प्रधानमन्त्रीले जुन अध्यादेश ल्याउनु भएको थियो, नागरिकता विधेयक सम्बन्धी अध्यादेश, त्यो पनि सर्वोच्चले खारेज गरिदियो। अनि 10औं महाधिवेशनको लागि जुन कमिटी बनाइदिएको थियो त्यो पनि मान्यता दिएन।
होइन, यहीँनिर डिबेट छ। त्यो
यसले के पनि देखियो भने प्रधानमन्त्रीले जति कदमहरू चाल्नु भएको छ ती कदमहरू असंवैधानिक तर्फ उन्मुख छन् है, असंवैधानिक छन् है भन्ने त देखियो नि त्यहाँनिर।
होइन, यसले प्रधानमन्त्रीलाई दोषी करार गर्दैन। हो, आरोप लगाउनको लागि आरोप जतिखेर लगाए पनि हुन्छ, दोष जति ओलीको नाफा जति आफ्नो भन्ने कोणमा माधव प्रचण्ड शेरबहादुरजी हिँड्नु पाउनु छुट छैन। नेपालको संविधान बनाउँदा नै, नेपालको संविधान 2072 बनाउँदा नै राष्ट्रिय शक्ति सन्तुलनलाई सम्बोधन गर्न सकेन। थुप्रै पक्षहरू सडकमा थिए र त्यसलाई पछि चाहिँ राष्ट्रिय स्वार्थमा आधारित बनाएर संविधान संशोधन गरिनेछ र संविधानमा भएका त्रुटिपूर्ण प्रावधानहरूलाई हटाइनेछ भन्ने प्रतिबद्धता, सार्वजनिक प्रतिबद्धता सहित यो संविधानलाई स्वीकारेर आलोचनात्मक अगाडि बढाइएको अवस्था तपाईँले हिजोका संसदमा 72 साल असोज 3 गते संविधान घोषणा गर्दा रामवरण यादवले संविधान जारी गर्दाखेरि तत्कालीन राजनीतिक पार्टीका प्रधानमन्त्री सुशील कोइरालादेखि लिएर राजनीतिक प्रचण्डदेखि लिएर शेरबहादुरदेखि लिएर सबैले बोलेका इतिहास पल्टाएर हेर्नु पनि पाउनुहुन्छ। त्यस कारणले गर्दा संविधानै त्रुटिपूर्ण छ। हामीले बनाउँदा त्रुटिपूर्ण संविधान बनाउने अनि कार्य सम्पादनको क्रममा संविधान र कार्य सम्पादनमा अन्तर्विरोध आउँछ भने त संविधानलाई सच्याएर अगाडि जान पर्ने हो नि बेलैमा। त्यसको निम्ति दलहरू किन तयार हुनु भएन? राजनीतिक दलहरू किन तयार हुनु भएन?
मैले फेरि यहाँनिर रोकेँ मैले।
त्यस कारणले गर्दा ओलीलाई मात्रै दोष दिएर नेपालको संविधानमा भएका त्रुटिपूर्ण प्रावधान कारणले अहिलेको राजनीतिक अन्यलता, अस्थिरता सिर्जना हुनुभयो। अझै पनि हन्डर ठक्करबाट चेत नखुलेर नेताहरू एकहोरो निरपेक्ष ध्वंसात्मक आलोचना गरेर अनि राष्ट्रिय राजनीतिलाई सम्हाल्न सकिन्छ? ओलीलाई गाली गरेर राष्ट्रिय राजनीति सङ्लिन्छ? ओलीजीलाई गाली गरेर नेपालको संविधान त्रुटिपूर्ण संविधान सचिन्छ? सचिन सक्दैन। त्यसले त्यही त्रुटिपूर्ण संविधानका कारणले सिर्जना भएका घटनाहरूलाई अब हामीले सूक्ष्म मिहिन पाराले खुट्याएर अबको राष्ट्रिय राजनीतिलाई हाँक्ने राष्ट्रिय एजेन्डा सहितको एउटा राष्ट्रिय राजनीतिको मार्गादेश पक्रेर जाने कि अनि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आलोचना गरेर समय बर्बाद गर्ने प्रश्न म शेरबहादुर देउवाजी, प्रचण्ड र माधव नेपालजीलाई गर्न चाहन्छु।
न्यौपानेज्यू, तपाईँ कानुनको विद्यार्थी पनि हो, नछोप्नुहोस् न यसरी प्रधानमन्त्रीका सबै कदम सही छन् भनेर नहिँड्नुहोस् न यसरी।
म भन्दिनँ, म आलोचनात्मक चेतना बोकेर राजनीतिक यात्रामा हिँडेको एउटा प्राणी हो। कुनै लोभ लालच स्वार्थबाट टाढा बसेको मान्छे हो। जीवनलाई सङ्घर्षमय बनाउनुपर्छ, निष्ठा र आस्थाको राजनीति गर्नुपर्छ भन्ने एउटा ध्येय बोकेर हिँड्ने अभियन्ता भएको नाताले म केपी ओलीलाई निरपेक्ष आलोचना गर्ने पक्षमा छैन।
तर संविधानमा भएका कुरा
म निरपेक्ष आलोचना केपीजीलाई मात्रै होइन, शेरबहादुर देउवा र प्रचण्डलाई पनि गर्दिनँ। हामीले सापेक्षिक आलोचना गर्ने हो। जहाँ जहाँ कमजोरी छ, जहाँ जहाँ त्रुटिहरू छन् ती त्रुटिहरूलाई सच्याउनको निम्ति रचनात्मक आलोचना गर्ने हो। यस अर्थमा निरपेक्ष र ध्वंसात्मक आलोचना गरेर केपी ओलीलाई के प्रचण्डजी र शेरबहादुरजीहरूको बाबुरामजीहरूको राष्ट्रिय एजेन्डा के हो, म प्रश्न गर्न चाहन्छु। हिजोको राजनीतिक अस्तित्व रोक्ने उहाँहरू होइन के? दिल्लीमा बसेर चाहिँ तपाईँको चाहिँ दिल्लीका सुरक्षाकर्मीहरूको सुरक्षा घेरामा बसेर प्रचण्डले जनयुद्ध हाँगे, हामी यहाँ जनयुद्ध लड्यौँ, त्यसको जवाफ कसले दिने? दिल्लीका शासकहरूलाई तिम्रो विरुद्ध हित विरुद्ध मैले कुनै गतिविधि गर्ने छैन, मलाई सहयोग गर भनेर बिन्ती पत्र हान्ने बाबुराम प्रचण्डहरूले ओलीलाई गाली गर्न सुहाउँछ? शेरबहादुरजीहरू राष्ट्रियता सङ्कटमा परेको बेला, सीमा मिचिएको बेला, नागरिकता अधिग्रहण बढिरहेको बेला एक शब्द बोल्न नसक्ने शेरबहादुरजीहरूले पनि के केपी ओलीलाई गाली गरेर अनि आफू चोखिन सकिन्छ? यहाँ सबैका कमजोरीहरू छन्। हामी केपी ओलीजीका पनि कमजोरी रहित उहाँ हुनु, उहाँ पनि एउटा व्यक्ति भएको नाताले उहाँका पनि सीमाहरू छन्। केपी ओलीजीले पनि आत्मसमीक्षा गर्न जरुर छ। म यहीँबाट भन्छु, सबैले समीक्षा गर्नुपर्छ।
उसो भए पछिल्ला कदमहरू सही हुन्, प्रधानमन्त्रीका कदमहरू सही हुन्।
होइन, प्रधानमन्त्री प्रणालीले गर्ने गतिविधिहरू संवैधानिक संसदीय सर्वोच्चता भनेर चाहिँ संविधान लेखिसकेपछि र प्रधानमन्त्री प्रणाली भनिसकेपछि त त्यो प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्री प्रणालीका अन्तर्वस्तुलाई बोकेर हिँड्न पाउने कि नपाउने? म प्रश्न गर्न चाहन्छु पत्रकार मित्रलाई, के त प्रधानमन्त्री प्रणाली होइन भन्नु पर्यो, के त संसदीय सर्वोच्चता होइन, संसदीय राजनीति प्रणाली होइन भन्नु पर्यो? त्यस कारणले गर्दाखेरि एउटा विधि सिद्धान्त अङ्गीकार गर्ने, त्यही विधि सिद्धान्त र लयमा हिँड्दा अनि प्रधानमन्त्री उप निरपेक्ष र ध्वंसात्मक आलोचना नगरौँ। बसेर उहाँले भन्नुभएको छ नि कमी कमजोरी उप समीक्षा गरौँ, आउनुहोस्, सर्वदलीय र सर्वपक्षीय राष्ट्रिय सरकार पनि बनाऊँ भनेर केपी ओलीजीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक त गर्नुभएको छ नि। कि यो सत्तामा म टाँसिरहन्छु, म चितामा नजल्लासम्म सत्ता छोड्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभएको कोही सुन्नुभएको छ? बालुवाटारबाट सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर सबै मिलेर राष्ट्रिय सरकार बनाएर चुनावमा जाऊँ, भएका अन्तर्राष्ट्रिय समस्यालाई हल गरेर जाऊँ, सबै शक्ति र पक्षका बिचमा राष्ट्रिय एकता, मेलमिलाप, सद्भाव संहिताको राजनीति गरौँ भनेर सार्वजनिक रूपमै आह्वान गरेको प्रधानमन्त्री उप फेरि यति धेरै चाहिँ घृणा पस्काउनु पर्ने जरुर छ प्रचण्ड देउवाजीहरूले? छैन।
अनि मार्ग प्रशस्त गरे प्रधानमन्त्री फेरि धारा 5 अनुसार प्रधानमन्त्री बन्छु भन्दै गएको पनि उदाहरण छन् नि।
त्यस कारणले गर्दाखेरि होइन, मैले भने हेर्नुहोस्, मैले भने यहाँनिर एउटा राजनीतिक पार्टी, हामीले राजनीतिक दलीय प्रणाली अवलम्बन गरेका छौँ। अहिले निर्दलीय व्यवस्था हो, पञ्चायत हो, पञ्चायतमा पनि दलीय व्यवस्था थियो, चुनाव जितेर आउने प्रणाली थियो, राजाले एउटा चाहिँ कमिसारिक भूमिका खेले पनि पञ्चायतमा त दलीय प्रणाली थियो भने यो त बहुदल भनेर हामीले त लिपिबद्ध गरेर मल्टिपार्टी सिस्टममा हामी छौँ भने मल्टिपार्टी सिस्टमको प्रणालीलाई भत्काएर एउटा पार्टीका सांसदहरू चोरेर अथवा कन्भिन्स गरेर किनेर अनि अर्को पार्टीको नेता चाहिँ प्रधानमन्त्री हुने प्रणाली के यो हाम्रो मल्टिपार्टी सिस्टमलाई सुहाउने प्रणाली हो? सुहाउँछ? संविधानको धारा 76 को 5 ले परिकल्पना गरेको त्यसको अन्तर्वस्तु के हो भन्दा के निर्दलीय अन्तर्वस्तु, निर्दलीय प्रणालीको अन्तर्वस्तु हो त कि मार्थ होइन? त्यही भएर संविधान निर्माण गर्दाखेरि धाराहरूमा व्याख्या गर्दा, धाराहरूका परिभाषा गर्दा यहाँ त्रुटिपूर्ण भएको छ। त्यही भएर संविधान निर्माण गर्ने ठाउँमा सक्षम मान्छे पुगेनन्। केही दलका नेताहरूका मुठीभर नेताहरूले आफ्नो एउटा हुकुमी आदेश जारी गरेर देशभरिबाट आएका जनप्रतिनिधिहरूलाई छलफल र बहस गर्न नदिएर अझै सुन्नमा त कतै कतै बाहिरी शक्तिले बनाएका ड्राफ्टहरूलाई पनि समेत ल्याएर त्यसलाई एड्रेस गरियो भन्ने कुरा, यी संविधान बनाउँदा गरेका कमजोरीहरूलाई सच्याउनको निम्ति अग्रसर नहुने अनि आफूले गरेका गल्तीहरू चाहिँ गल्ती नहुने। एउटा केपी ओलीलाई गाली गरेर चाहिँ अनि समस्या समाधान हुन्छ? मेरो प्रश्न यहाँनिर हो। मैले केपी ओलीलाई देवत्वकरण गर्न खोजेको होइन, म कसैलाई पनि देवत्वकरण गर्ने पक्षमा छैन। हामीले गर्नु हुँदैन। हामी द्वन्द्वात्मक भौतिकवादी चेतना बोकेका, समाजवादी यथार्थवादको अभिष्ट चुम्न हिँडेका यात्री भएको नाताले हामी त वस्तुगत भूत धरातले यथार्थलाई आत्मसात गरेर बोल्नुपर्छ नि, विज्ञानलाई आत्मसात गरेर बोल्नुपर्छ नि। हामीले एउटा नेपाली समाजको मौलिक संस्कृतिलाई साक्षी राखेर बोल्नुपर्छ नि, त्यता नजानी। केवल चाहिँ तपाईँको चाहिँ निहित सत्ता स्वार्थलाई केन्द्रमा राखेर प्रचण्ड, शेरबहादुर, माधव र बाबुरामजीहरूले जो गतिविधि गर्नुभएको छ नि, त्यो गतिविधि यो वस्तुगत छैन, राजनीतिक संस्कारयुक्त छैन र भोलिको पुस्तालाई सिकाउन लायकको राजनीति छैन। यस कारणले सबै सचिव सचिने सवालमा प्रचण्ड, माधव र शेरबहादुरजीहरू पनि सच्यौँ, उहाँका कार्यकर्ताहरू पनि सच्यौँ, हामी सबै सचिएर अब नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोडालिटीको राजनीतिमा लानको निम्ति अब गम्भीर समीक्षाको निम्ति सर्वपक्षीय, सर्वदलीय सबै पक्ष र शक्ति, नयाँ पुराना सबै शक्तिहरूको बिचमा एउटा छलफल र बहस समयले माग्यो भन्ने लाग्छ मलाई। त्यस कारणले अब यतातिर केन्द्रित नभएर विषयान्तर गरेर फेरि चाहिँ तपाईँको चाहिँ त्यही धमिलो पानीमा माछा मार्न उद्धत हुने प्रवृत्ति, बाह्य शक्तिहरूले खेलाइरहँदा त्यही खेलिरहने प्रवृत्ति, एउटा चरम सत्ता आकाङ्क्षा मनोकाङ्क्षा बोकेर ती मनोविकारबाट ग्रसित भएर हामी कहाँ पुग्छौँ?
तर सत्तामा टिकिरहनको लागि प्रधानमन्त्रीले जस्ता सुकै कदम पनि चाल्न तयार हुनुहुन्छ, यतिसम्म कि जसपालाई पार्टी विभाजन उन्मुख गराएर पनि त्यहाँबाट एउटा टुक्रा लगेर पनि आफ्नो राजनीतिक थायित्व, आफ्नो कुर्सीको थायित्व उहाँले गरिरहनु भएको छ भन्ने त आरोप त लाग्छ नि।
त्यो होइन, होइन होइन, स्वाभाविक हो। आरोप लाग्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन। आरोप लाग्छ, आरोप लाग्ने कुरा र त्यो पुष्टि हुने कुरा फरक कुरा हो। आरोप लाग्छ त जीवन्त समाजमा अन्तर्विरोधहरू हुन्छन्, टकरावहरू हुन्छ, एकता हुन्छ, सङ्घर्ष हुन्छ, अरे रूपान्तरण हुन्छ, यो अविच्छिन्न श्रृङ्खला चलिरहन्छ। त्यसले आरोप प्रत्यारोपका आयामहरू पनि चलिरहन्छन्। तर सच्चाइ के हो त भन्दाखेरि ती आरोप प्रत्यारोपकै प्रक्रियाबाट सच्चाइ के हो भन्ने कुराको अन्वेषण हुन्छ। यो त वैज्ञानिक विधि हो नि त। मार्क्सवादले पनि त्यही भन्छ, समाजवादले पनि त्यही भन्छ, डेमोक्रेटिक सिद्धान्तले पनि त्यही भन्छ। त्यसले गर्दाखेरि आरोप प्रत्यारोपकै बिचबाट सच्चाइ, हाम्रो शास्त्र भन्छ नि, बाधे बाधे जायते तत्त्वबोध, छलफल बसबाट तत्त्वबोध हुन्छ नि। त्यो प्रक्रियामा तत्त्वबोध नहुने प्रक्रियासम्म त एकले अर्कोलाई आरोप लगाउने प्रक्रिया त चल्छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर भूधरातली यथार्थ, वस्तुगत यथार्थ के हो भन्ने कुरालाई हामीले ध्यान दिनु पर्दैन। अनि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपाका साथीहरूले अनि एमालेको माधव समूहले भनौँ, माधव लगायत केही नेताहरूले मेरै गोरुको 12 टक्का भन्दा के मेरो गोरुको मात्रै 12 टक्का हुन्छ त, अरूको गोरुको 12 टक्का हुँदैन भन्ने यो एउटा चाहिँ लेडे ढिपी प्रवृत्तिबाट नेपालको राजनीतिलाई मुक्त राखौँ, ठिक छ, आउनुहोस्, समीक्षा गरौँ, छलफल गरौँ भनेर बालुवाटारको डबलीबाट प्रधानमन्त्रीले आह्वान गर्दा उहाँहरू छलफलमा किन आउनुहुन्न? अर्काका पार्टीका सांसदहरूलाई आधार बनाएर मल्टी पार्टी सिस्टमलाई चुनौती दिन जानुहुन्छ
आफ्नै पार्टीलाई मिलाउन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओली अथवा अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीहरूलाई मिलाउनु होला, त्यहाँ लैजानु होला भन्ने आशा गर्न सकिन्छ र भने क्या?
होइन। यो मल्टी पार्टी सिस्टममा साझेदारी सत्ता निर्माण गर्ने, सरकार निर्माण गर्ने सवालमा शेरबहादुर प्रचण्डजीहरू मिल्न हुने, केपी ओली र चाहिँ महन्त ठाकुरहरू मिल्न नहुने भन्ने के छ? ठिक छ, राजनीतिक संस्कार विचारको दृष्टिकोणले काङ्ग्रेस प्रतिपक्षमा बस्दा राम्रो हुने, कम्युनिस्ट पार्टीले सरकार बहुमतको सरकार राम्रोसँग आफ्नो कार्यकालभरि सम्पन्न गर्न सकेको भए राम्रो हुन्थ्यो। तर यहाँ राजनीतिक संस्कार र वैचारिक प्रतिबद्धता त कसैको पनि देखिएन। सत्तामा जानको जसित पनि मिल्ने प्रवृत्ति, हिजोको दूषित प्रवृत्ति आज पनि आयो। एउटा संस्कारिक प्रतिपक्ष, संस्कारिक सत्तापक्ष भएन, यो दुःखको कुरो हो।
हिजो पनि देखेकै हो,
हिजो पनि त्यो विकृति थियो र आज पनि त्यो विकृतिको निरन्तरता भनेको, यसमा त्यो निरन्तरतामा केपी ओली मात्रै जिम्मेवार त होइन नि सुदर्शनजी।
आज पनि त्यही छ।
यसमा त शेरबहादुर देव नेपालको इतिहासमा भन्नुहुन्छ भने म शेरबहादुर देउवालाई व्यक्तिगत रूपमा राम्रो नेताको रूपमा मान्छु, काङ्ग्रेसको नेता, डेमोक्रेट नेता होइन। कोइराला परिवारको सर्वसत्तावादसँग लडेको त हो नि, धैर्यता र विवेकको अनुपम उदाहरण त हिजो आज उहाँको भूमिका के छ म प्रश्न गर्न, डिबेट गर्न चाहन्न। हिजो त शेरबहादुरको भूमिका त धैर्यता र विवेकको एउटा मार्ग निर्माण गरेका थिए नि, लड्दै आएको थियो एउटा चाहिँ पश्चिमको डडेलधुराको एउटा चाहिँ साधारण परिवारको सदस्य होइन। तर उहाँले पछिल्लो कालखण्डमा राजनीतिक 59 जनाको मन्त्रीमण्डल विस्तार गरेर नेपालको राष्ट्रिय राजनीतिक संसदीय राजनीतिक विकृति पैदा उहाँको नेतृत्वमा भयो नि, उहाँले त्यो गर्न चाहेर त भएको भने त परिस्थिति त्यस्तो बनिदियो। सत्ता यो संसदीय राजनीतिमा सत्ता जोगाउने सन्दर्भमा अथवा सत्ता गठनको सन्दर्भमा यस्ता प्रक्रियाहरू विकसित र सचेत राष्ट्रमा पनि हुँदो रहेछन् र नेपालमा नहुने त कुरो भएन। यसलाई हामीले सामान्य रूपमा लिनु र हामीले राष्ट्रिय राजनीति सम्हाल्नको निम्ति राष्ट्रिय एजेन्डाको जगमा राष्ट्रिय राजनीतिलाई हाँक्नको निम्ति नयाँ मोडालिटीको राजनीतिमा जान जो प्रधानमन्त्री ओलीले बालुवाटारबाट आह्वान गर्नुभएको छ, त्यो आह्वानमा अब सबै दलहरू, सबै पक्ष र सबै शक्ति आएर डिबेट गरौँ।
आरसीजी, हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि पुनः दर्शकबिन हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको सन्दर्भ कार्यक्रममा छौँ र आजको सन्दर्भ कार्यक्रमभित्र रहेर नेकपा एमालेका नेता, लेखक तथा राजनीतिक विश्लेषक आरसी न्यौपानेलाई निम्त्याएका छौँ र उहाँसँग समसामयिक राजनीति र सर्वोच्च अदालतका निर्णयका कुराहरूमा प्रसङ्ग उठाइरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामी सर्वोच्चका फैसला र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका गतिविधिमा केन्द्रित हुँदै गर्दा अहिले पनि प्रतिनिधि सभा विघटनका विरुद्धमा सुनवाई प्रक्रिया अदालतमा जारी छ। के आकलन गरिएको छ भने अब प्रतिनिधि सभा पुनः स्थापित हुन्छ र कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भन्ने आकलन गरिएको छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अनि यो विषय पनि यही अघिकै विषयसँग सन्दर्भित विषय हो। ठिक छ, मल्टिपार्टी सिस्टममा शेरबहादुरजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ, माधवजी पनि बन्न सक्नुहुन्छ, प्रचण्डजी सक्नुहुन्छ, जो कोही जनप्रतिनिधि निर्वाचित बन्न सक्नुहुन्छ। तर त्यसको एउटा निश्चित आधार हुन्छ, त्यसको लागि संविधानले त्यसको निम्ति एउटा मार्ग प्रशस्त गरेको छ। बहुमतको सरकार अथवा बनाउनको निम्ति त्यो पार्टी कुनै पनि संसद अथवा नेताले आफूलाई बहुमत सिद्ध बनाउने एउटा निश्चित सीमामा सकेमा बनाउन सक्ने कुरा होइन। तर यो विषय हेर्नुहोस्, ओलीलाई ढालेर फालेर अहिले प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई उम्मेदवार अगाडि सारेर माधव समूह, प्रचण्ड, माओवादी केन्द्र, जसपा लगायतले जो राजनीतिक तिगडमबाजी गर्नुभएको छ नि, म यहीँनिर प्रश्न गर्न चाहन्छु। यत्रो लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बनाएको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा जस्तो मान्छे यस्तो काँचो बचपना खेलमा किन लाग्नुभयो होइन? उहाँ पटक पटक प्रधानमन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई अनुभव छ, यो देशले सम्मानित गरेको व्यक्तित्व पनि हुनुहुन्छ। प्रचण्ड र माधवको लही लहीमा लागेर, बाबुरामहरूको लही लहीमा लागेर शेरबहादुरजी प्रधानमन्त्री बन्न के मार्फत सक्नुहुन्न? यो कुरा शेरबहादुरजीलाई पनि थाहा छ। तर उहाँलाई उनीहरूको पछि पछि हिँड्नुपर्ने बाध्यता सायद एमाले विभाजन, यही प्रक्रियामा एमाले विभाजन गरिदियो भने भोलिको निर्वाचनमा म एक नम्बर पार्टी बन्न सक्छु भन्ने रणनीति पनि उहाँको हुनसक्छ। त्यो पार्टीको हिसाबले मैले त्यसलाई अन्यथा मान्दिनँ। तर सधैँभरि सत्तामा पुग्ने, प्रधानमन्त्री बन्ने विषय मात्रै प्रधान र महत्त्वपूर्ण कुरा त होइन। हेर्नुहोस्, सत्तामा नपुगेर पनि, पद प्रतिष्ठामा नपुगेर पनि इज्जत र प्रतिष्ठा कमाउन सकिन्छ भन्ने कुरा त हामीले गणेश मान्छेलाई हेर्न सक्छौँ नि। गणेश मान्छेका कार्यकर्ताहरू आज किन भौतारिएका छन् राजनीतिमा? किसनजीका कार्यकर्ता, शेरबहादुर किसनजीको कार्यकर्ता, किसनजीले स्कुलिङ गरेको व्यक्तित्व, त्यस्तो व्यक्तित्व शेरबहादुर देउवाले माधव र प्रचण्ड जस्ता, बाबुराम जस्ता आलाकाँचा राजनीतिज्ञको पछाडि दौडेर, अस्थिर र विसर्जन विघटनको दिशामा गएका पार्टीहरूको पछाडि दौडेर तिनीहरूलाई साथ लिएर म्याच फिक्सिङ जस्तो के एउटा गेममा म्याच फिक्सिङ खेल्ने खेलाडीहरूको जस्ता त्यो यहाँनिर मैले उहाँ उप प्रश्न गरेँ होइन।
देउवाको अदूरदर्शिता यहाँले देख्नु भएको छ।
महाधिवेशन पनि सम्मुख छ नेपाली काङ्ग्रेसको होइन। यस्तो बचपना राजनीति, यस्तो काँचो राजनीति र अस्थिर राजनीति शेरबहादुरजीले गर्न हुन्न। शेरबहादुरजीको मनोकाङ्क्षा पुरा हुने मैले कुनै पनि कोणबाट देख्दिनँ। भोलिको निर्वाचनपछि त्यो सम्भावना रहन सक्छ। आम निर्वाचनपछि अहिले संसद विघटनपछि निर्वाचनको मिति घोषणा गरिएको छ, त्यो मितिपछिको निर्वाचनमा नेपाली काङ्ग्रेसले
पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न उसो भए?
अहिलेको परिघटनामा शेरबहादुरजी कुनै पनि मूल्यबाट मैले देखेको छैन प्रधानमन्त्री बन्ने।
उहाँसँग त बहुमत सांसदको हस्ताक्षर छ उहाँसँग।
त्यस कारणले त प्रधानमन्त्री छैनन्, हेर्नुहोस्, त्यही अर्काका दल, अर्काका घरमा झगडा भएको बेला त्यो घरका सदस्यहरूसँग खेलेर अनि चाहिँ मैले तपाईँको लङ्का जित्छु भन्ने दुस्वप्न शेरबहादुरले किन देख्नुहुन्छ? त्यो गर्नु हुँदैन, त्यो राजनीतिक संस्कार पनि होइन। ठिक छ, भोलि निर्वाचनपछि सरकार बनाउने स्थिति आउनुको निम्ति जनतामा जानुहोस्, यो एजेन्डा जनतामा लानुहोस्, ठिक छ, हामीलाई आलोचना गर्नुहोस्, हाम्रो पार्टीलाई आलोचना गर्नुहोस्, जनताले मन पराउँछ, पराउलान्, पराएछन् भने आउनु होला, प्रधानमन्त्री हुनुहोला, हामीले शुभकामना दिउँला। तर यस्तो काँचो अस्थिरताका बिचबाट तपाईँको चाहिँ नेतृत्व हत्याउँछु भन्ने स्वप्न शेरबहादुरजीले देख्नु भनेको अथवा नेपाली काङ्ग्रेसले देख्नु भनेको दुर्भाग्य हो। नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको निम्ति यो एउटा नेगेटिभ उदाहरण हो। त्यसैले नेपाली काङ्ग्रेसले सच्याउनुपर्छ यो कुरालाई।
तर हेर्नु भएको छ, दुई चार दिन दुई चार दिन बिराएर 5 जनाको हस्ताक्षर सहितका विभिन्न किसिमका टिप्पणी सहित विज्ञप्तिहरू आइरहेछन्।
होइन, त्यो
उहाँहरू एक हुनुहुन्छ अहिले।
म यही भने, अब राजनीति धेरै अगाडि बढिसकेको छ सुदर्शनजी। आम जनतालाई म हार्दिक हात जोडेर अनुरोध गर्न चाहन्छु, अब नेपालको राजनीति क्रमभङ्गको चरणमा पुगिसकेको छ। कति बेला भन्ने प्रश्न मात्रै हो। अब नेपालको राजनीतिमा हो, नेपालको राजनीतिमा केपी ओलीको विकल्प शेरबहादुर, प्रचण्ड, माधव नेपाल, बाबुरामजीहरू, उपेन्द्र यादवहरू किमार्थ किन्तु हुनै सक्नुहुन्न।
कति बेला र कसले कसले भन्ने कुरा पनि होला नि, को हुन्छ त?
अब नेपालको राजनीतिक अन्तर्विरोधले, यो अन्तर्विरोधको बिचबाट, यो राजनीतिक घर्षणको बिचबाट नयाँ नेतृत्वको निर्माण हुन्छ। त्यो ऐतिहासिक कालखण्ड कतिको बेला 22-24 राज्यहरूले आक्रान्त बनाइरहेको बेलामा फ्याट्ट गोर्खाको चाहिँ थुम्काको एउटा राजा पृथ्वीनारायणले नेपाल पुनर्निर्माण गर्ने स्वप्न बोकेर आइदियो नि त्यो अन्तर्विरोधको बिचबाट।
यो व्यवस्था नै असफल बनाउन लाग्या हो।
त्यस्तै होइन, मैले भन्नुभएको त्यहाँनिर होइन, यो राजनीतिक अन्तर्विरोधलाई चिर्नको निम्ति यही राजनीतिक पार्टीभित्रबाट, चाहे त्यो काङ्ग्रेसबाट हो चाहे कम्युनिस्टबाट हो, यही हाम्रै समाजको उत्पादक शक्तिले, उत्पादन सम्बन्धले विकसित नयाँ उत्पादन प्रणालीभित्रै विकसित भएको नयाँ विचारले, नयाँ जनवर्गले त्यहाँ नयाँ विचारको निर्माण गर्छ र त्यहाँ नयाँ नेतृत्व निर्माण गर्छ।
तर तपाईँहरू जस्ता राजनीतिज्ञले यस्ता किसिमका विचारहरू अभिव्यक्त गर्दा कतै नै यो व्यवस्थालाई नै यिनीहरू आफै ढाल्दै त छैनन् भन्ने प्रश्न पनि उठिरहेछ।
हो, म यहीँनिर आउँदैछु। हामी यो गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको निम्ति पटक पटक जेलले पनि बस्यौँ, राजनीतिक आस्थाका मुद्दा पनि भोग्यौँ, दुःख पायौँ। यो ठुलो पङ्क्ति छ। आज पनि तपाईँको झापा विद्रोहदेखि लिएर काङ्ग्रेसको चाहिँ तपाईँको मुक्ति सेनादेखिका साथीहरू अहिले पनि बिहान खाइ बेलुका खाइ भन्ने अवस्थामा हुनुहुन्छ। तर रातारात चाहिँ च्याउ उम्रेका चाहिँ एउटा कार्यकर्ता नेताहरू चाहिँ एकाएक नवधनाढ्य परिणत भएर नेपालको राष्ट्रिय राजनीति कब्जामा ल्याएका छन्, होइन? त्यो एउटा विकृति डेभलप भयो भने हामीले हाम्रो राजनीतिलाई प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको ध्येय भनेको त बिहान बेलुकी कोही पनि भोकै बस्न नपरोस्, कसैका छोराछोरीहरू स्कुल जानबाट वञ्चित नहुन्, कसैले उपचार गर्नबाट वञ्चित स्थिति नहोस् र उपचार गर्न नपाएर मृत्यु कसैको नहोस् भन्ने स्वप्नसहित राजनीतिक आन्दोलन लागेको हो नि। त्यो काङ्ग्रेसको कार्यकर्ताको पनि उद्देश्य त्यही हो, कम्युनिस्टका कार्यकर्ताको उद्देश्य पनि त्यही हो। हामीले यहाँ त कुनै चाहिँ अधिनायकत्व ल्याउन खोजेको त होइन। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रणालीमा काङ्ग्रेस कम्युनिस्टहरूको बिचमै प्रतिस्पर्धा गरेर एउटा सक्षम सरकार बनाएर जनतालाई सुशासन र सुविधा दिने भन्ने ध्येय हो नि। तर आज हाम्रा नेताहरू हेर्नुहोस् त, हिजो राजनीतिक आन्दोलनमा सँगै राजनीति गरेका एक थरी साथी कार्यकर्ताहरू चप्पल लगाएर गाउँमा चाहिँ किसानी गरेर बिहान बेलुकी खाना पुग्ने अवस्था छैन। एक थरी नेताहरू काठमाडौँका विभिन्न ठाउँहरूमा सहर बजारमा अलिसान महल बङ्गला महँगा चाहिँ विलासी जीवन बिताएर राजनीतिको बागडोर हाँकेका छ भनेर राजनीतिक पार्टी र नेतृत्व कब्जा गरेर बसेका छन्। भनेपछि अब उहाँहरू प्रश्नलाई म प्रश्न गर्न चाहन्छु कि त्यो म आफै उप पनि, म पनि एउटा पार्टीको कार्यकर्ता, म उप पनि प्रश्न छ। अब हामीले नेपालको राजनीतिलाई यस्तै छलछाम र षड्यन्त्रबाट अगाडि लान सक्छौँ? जनताले पत्याउँछन् कि जनता हिजो चाहिँ 46 सालको वरिपरिको जस्तो चेतना छ, कि 62-63को वरिपरिको जस्तो चेतना छ, कि 10 वर्षको जनयुद्ध गर्दाको जस्तो कार्यकर्ताको चेतना अहिले त्यही खालको लम्पट चेतना अहिले छ र? ती सबै पङ्क्ति विचारका कार्यकर्ता नेताको चेतना र जनताको चेतना स्तर बदलिएको छ। जनताले 100 ठक्कर खाए, सबैलाई भोगेपछि नयाँ चेत पलाएको छ र जनता अहिले बाध्यता, राजनीतिक पार्टी प्रणालीमा एउटा पार्टीमा बस्नुपर्ने बाध्यता छ, तर जनता सबै पार्टीका कार्यकर्ताले राम्रोसँग बुझ्नु। अब हाम्रा राजनीतिक पार्टीहरूका शीर्ष नेताहरूले अब नयाँ पुस्तालाई राजनीतिक नेतृत्व हस्तान्तरण गर्दै उहाँहरू एउटा चाहिँ अवकाशको राजनीतिमा जानुहुन्न र अझै पनि तपाईँको 5 भाइ 5 पाण्डव जस्तो बनेर वक्तव्य निकालेर अनि पनि नेपालको राष्ट्रिय राजनीति कब्जा गर्छु हाँक्छु भनेर प्रधानमन्त्री राष्ट्रपति मन्त्री पद बाँडेर अझै पनि नेपाली जनतालाई ढाँट्ने खेलमा उहाँहरू जो उद्धत हुनुहुन्छ, उहाँहरू आजैका मितिमा त्यो उद्धत प्रवृत्तिबाट आज एउटा मुक्त हुनुहोस्। अन्यथा त्यो तपाईँहरूका वक्तव्यले राष्ट्रिय सुरक्षामाथि प्रश्न उठ्यो भन्ने सवाल, अनि राष्ट्रियतामाथि प्रश्न उठ्यो भन्ने सवाल, अनि व्यवस्था नै जाने भयो भन्ने सवाल, व्यवस्था तपाईँहरूले ल्याउनु भएको कि अर्काले ल्याइदिएको व्यवस्था हो, यो प्रश्न म उहाँहरूलाई गर्न चाहन्छु। तपाईँहरूकै लिएर हामी मिलेर ल्याएको व्यवस्था पनि व्यवस्था उप कोबाट खतरा छ त? किटानी गर्नु पर्यो नि। अनि तपाईँको पर्दा पछाडि बसेर उनी इन्डो पश्चिमाका शक्तिहरूसँग चाहिँ घाँटी जोड्ने पर्दा पछाडि, अनि यहाँ आएर जनतालाई बेकुफ बनाउनुको निम्ति वक्तव्यबाजीको राजनीति र अस्थिरताको राजनीतिको नेतृत्व गर्ने हो भने तपाईँहरूलाई यो धरतीले श्राप दिनेछ, नेपाली जनताले श्राप दिनेछ। सबै रूपान्तरणको प्रक्रियामा अगाडि जान पर्यो नि। त्यसले गर्दा अब हेर्नुहोस्, शेरबहादुर प्रचण्ड, माधव नेपाल, बाबुराम, केपी ओली र उहाँका चाहिँ अन्डरमा सबै नेता कार्यकर्ता, हामी सबै राजनीतिक पार्टीहरूले अब नयाँ आधारमा अगाडि जाने सङ्कल्प, आत्मसमीक्षा, आत्मालोचना गरेर यो देशको भू राजनीति अनुसारको, यो देशको माटोले मागेको राजनीति गर्न हामी तयार नहुने हो भने यो व्यवस्था त असफल भयो भयो, भोलिको पुस्तालाई पनि उहाँहरूले नेगेटिभ एनर्जी छरेर जाने स्थिति हो हुनाले भोलिको समाज पनि अस्थिरतामा जगडिरहने अवस्था रहन्छ।
तपाईँले यसो भन्नुहुन्छ, तर
त्यसले गर्दा अब हामी उज्जवल भविष्यको निम्ति, भोलिको पुस्ताको उज्जवल राजनीतिक भविष्यको निम्ति, यो माटोको राष्ट्रियता, स्वाभिमान, स्वतन्त्र, अखण्डता, सार्वभौमिकताको अक्षुण्णता राख्नको निम्ति अहिले भएका कमजोरीहरूलाई हामीले अहिले नै करेक्सन गरौँ र नयाँ आधारमा जाने सङ्कल्प गऱ्यौँ भने सबै खालका समस्याहरू हल गर्न सक्छौँ। होइन भने दोष केपी ओलीलाई थोपार्ने अनि आफू चाहिँ विदेशी शक्ति केन्द्रको चाहिँ गोटी बनेको कुरालाई ढाकछोप गर्छ कसैले, ढाकछोप गरेर चाहिँ राजनेता बन्छु भन्ने कसैको दिवा सपना छ भने त्यो पुरा हुँदैन,
त्यो त हिजोको दिनमा पनि थियो, आज पनि दिन्छ।
त्यो प्रवृत्ति विडम्बना भयो क्या। त्यस कारणले गर्दा आउनुहोस् अब तपाईँहरू शीर्ष नेताहरू सबै एउटै टेबलमा बस्नुहोस्, हिमाल पहाड तराईका सबै पक्ष र शक्तिका बिचमा सर्वपक्षीय सर्वदलीय सहमति गर्दै राष्ट्रिय एकता निर्माणको निम्ति पुराना नयाँ शक्तिहरू आज तपाईँको यहाँ हेर्नुहोस्, विप्लवजी एकातिर चाहिँ एउटा शक्तिको रूपमा सरकारले भर्खरै शान्ति वार्ता गरेर राखेको छ, एउटा शक्तिको रूपमा विप्लव नेतृत्वको नेकपा छ। मधेसवादी जसपा लगायतका साथीहरू फरक मात्र राखेर बस्नु भएको छ। थुप्रै जात जाति विभिन्न समूहहरू यहाँ चाहिँ एउटा चाहिँ समूहमा रहिरहेका छन्। काङ्ग्रेसभित्र पनि अन्तर्विरोध छ, एमालेभित्र पनि अन्तर्विरोध छ, माओवादी केन्द्रभित्र पनि अन्तर्विरोध छ। र त्यसको अलावा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि केही दलहरूसँग, 7 दलहरूसँग केही भद्र सहमति भएको छ भने पटक पटक जाहेर गरेका वक्तव्यहरू बोल्छन्, हेर्नु भएको होला तपाईँ पत्रकार मित्रले, के हो प्रश्न गम्भीर छ।
अब फेरि राजालाई पनि ल्याउनुपर्छ, अब फेरि राजालाई पनि समावेश गर्नुपर्छ भन्ने यहाँको विचार हो।
अर्कोतर्फ छिमेकी चिनले होइन, मैले यहाँनिर राष्ट्रिय राजनीति हेर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने गरेर अब समस्या समाधान हुँदैन। ढुङ्ग्रो देखाउनुहोस्, कहिले बाबुराम बोल्ने, कहिले प्रचण्ड बोल्ने, कहिले चाहिँ शेरबहादुर बोल्ने गरेर हुँदैन। मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु पर्यो?
त्यतिखेर
राष्ट्रिय समस्याको एउटा नेपालको राष्ट्रिय राजनीतिमा यो अवस्था आउनमा र नेपालको राष्ट्रिय राजनीति नसङ्गेर राष्ट्रिय एकता निर्माण नहुनुका पछाडि विप्लव नेतृत्वको पार्टीको भूमिका पनि छ, पूर्व राजा ज्ञानेन्द्रको भूमिका पनि छ, एमाले, काङ्ग्रेस र माओवादी केन्द्रको भूमिका पनि छ। त्यसले गर्दाखेरि हिजो त बाह्य शक्तिको इसारामा 12 बुँदे सम्झौता विदेशमा बसेर दिल्लीमा गरेर गरेको अन्तर्वस्तुलाई पोस्ट म्यानेजमेन्ट गर्ने सवालमा 63 पछि कमजोरी भयो, दलहरूले त्यसलाई म्यानेजमेन्ट गर्न सक्नु भएन। यसको अर्थ चाहिँ समाजको इतिहासको पुनरावृत्ति भन्न खोज, इतिहासको समीक्षा गरेर अग्रगामी यात्रामा लानको निम्ति सबै पक्षहरूको बिचमा छलफल गर्नुपर्छ भन्ने कुरा मैले पूर्व राजा ज्ञानेन्द्रको प्रश्न उठाएको। यहाँ किन भन्नुहुन्छ भने छिमेकी भारतको शक्ति राष्ट्रले पूर्व राजा ज्ञानेन्द्रलाई हरिद्वारमा लगेर चाहिँ राजा घोषणा त गर्यो त, यसबारेमा दलहरूको विरोध खै, प्रचण्डको विरोध खै, शेरबहादुरको विरोध खै, माधव र बाबुको विरोध खै? विरोध हो भने गणतन्त्रलाई थ्रेट हो भने उहाँले पिछबाट बोल्नु पऱ्यो नि। पूर्व राजा ज्ञानेन्द्रबाट गणतन्त्रलाई थ्रेट छ भने उहाँले किटानी वक्तव्य निकाल्न पऱ्यो नि। भारतसँग चाहिँ उहाँहरूले चाहिँ जवाफ माग्नु पऱ्यो नि, चिनसँग जवाफ माग्नु पऱ्यो नि। विषय यहाँ के छ भन्नुहुन्छ भने पूर्व राजाले पनि आफ्ना फरक मत राखेर गतिविधि गरिरहेको देखिन्छ। हेर्नुहोस्, त्यो त देखिएन हरिद्वार काण्डमा त। त्यहाँको चाहिँ हिन्दूवादी पार्टी बीजेपी, आरएसएस, त्यहाँको चाहिँ शङ्कराचार्य मठहरूले का त्यहाँ चाहिँ श्री के अरे जगद्गुरुहरूले त पूर्व राजा ज्ञानेन्द्रलाई त राजाकै मान्यता दिए त त्यहाँ त। यहाँ हामीले पूर्व राजा भन्छौँ, भारतमा त राजा भनेर मान्यता दिए। त्यस उप प्रचण्डको विरोध खै, शेरबहादुरजीको विरोध खै? म यो सार्वजनिक रूपमा यहाँबाट म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू सच्चा गणतन्त्रवादी नेता हो भने, तपाईँहरूले ल्याएको यो गणतन्त्र हो भने पूर्व राजाले त तपाईँलाई त थ्रेट दिइसक्नुभयो त हरिद्वारको। म गएर यहाँ पनि दिनु वक्तव्य दिइरहनु भएको छ, तपाईँहरूले ज्ञानेन्द्रसँग आँखा जुधाएर डिबेट गर्न किन सक्नुहुन्न? होइन भने अब समय बर्बाद गर्ने बेला होइन, सबै पक्षका बिचमा बस्नुहोस्, वारपारको राजनीति, ध्रुवीकरणको राजनीति गर्नुहोस्।
नेतृत्व कसले गर्ने भन्ने कुरा पनि हुन्छ नि।
त्यस कारणले गर्दा विषयवस्तु एकातिर छ। हेर्नुहोस् होइन, म यहाँ तपाईँलाई भन्नु खोजेको के भने पूर्व राजाको पनि केही मतहरू यहाँ देखा परे, विप्लवहरूका देखे, मधेसवादीका देखे, एमाले काङ्ग्रेसभित्र अन्तर्विरोध छ भने अब यी सबै समस्या कसले समाधान गर्ने, कसरी गर्ने भन्ने सवालमा त्यसको आधार के हो भनेर खोज्नु पर्दैन। खालि चाहिँ त ओलीलाई फालेर चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा बनेर मुलुकको समस्या समाधान हुन्छ? प्रचण्ड प्रधानमन्त्री बनेर मुलुकको समस्या समाधान कतिपटक प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी, देउवा कतिपटक बन्नुभयो, माधवजी पनि प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी बन्नुभयो, उपेन्द्रजीहरू मन्त्री बन्नुभयो पटक पटक, खै मधेसको समस्या हल भएको, खै पहाड र हिमालको समस्या हल भएको? अब हेर्नुहोस्, जनतालाई ढाँटेर, अब हामीलाई ढाँटेर पर्दा पछाडि एउटा विदेशी शक्तिको भरिया बनेर नक्कली राजनीतिक कुरा गर्न छुट कसैलाई पनि छैन। त्यो केपी ओलीलाई पनि छुट छैन, त्यो माधव प्रचण्ड शेरबहादुरलाई पनि छुट छैन। अब तपाईँहरू खुला र पारदर्शी ढङ्गले एउटै टेबलमा बसेर डिबेट गर्नुहोस्, नेपाली जनतालाई साक्षी राखेर डिबेट गर्नुहोस्। छिमेकी चीन र भारत आवश्यक परे पर्यवेक्षक रूपमा आउन तयार छ, त्यतातिर जानुहोस्। अब समय बर्बाद गर्ने होइन, समयको महत्त्व बुझ्नुहोस्। उषाकालीन मानव सभ्यताको इतिहास भएको नेपाल अब छलछल सडकको राजनीति गर्ने नेताहरूको चाहिँ तिगडा मडा चाहिँ तडपिरहन सक्दैन। हामीले एमाले भित्र पनि आलोचना पस्कन्छौँ, काङ्ग्रेसभित्र पनि पस्कनु पर्छ।
समग्रमा यहाँले भन्न खोजेको अहिलेको व्यवस्था र अहिलेका प्रधानमन्त्री कमजोर बन्दै जानुभएको छ, अबको निकास भनेको सर्वपक्षीय सर्वदलीय,
मैले त्यसो भन्न खोजेको पनि होइन।
यसरी पनि
केपी ओलीजी कमजोर हुनुभएको छैन, यो तपाईँहरूले कसैले आलोचना भए हुँदैमा कमजोर भन्ने कुरो हुँदैन। आलोचना त हुनुपर्छ, जीवन्त समाजमा आलोचना समर्थन त हुँदै जान्छ नि। यो किन यो त समाजको एउटा प्रतिबिम्बन हो, समाजको चरित्रको प्रतिबिम्बन हो समर्थन र आलोचना भन्ने कुरा। हामी यताबाट अछुतो रहन सक्दैनौँ। रहन्छ शिखरलाई सगरमाथामा हिउँ पऱ्यो भनेर अनि सगरमाथा होच्याउने, अनि सगरमाथा अग्लो ठाउँमा हावाले हानो भनेर अनि त्यसलाई होच्याउने भन्ने हुन्छ र शिखर भइसकेपछि त शिखरमा हावाले त हान्छ त, त्यो त स्वाभाविक विज्ञानको नियम हो, तर ग्रहण गर्नुपर्छ। यसको मान्यता के हो भने हामीले लडेर ल्याएको लोकतन्त्र प्रजातन्त्रलाई खाल्टामा पुर्नुपर्छ भन्ने कुरो होइन। हामी लोकतन्त्र र डेमोक्रेसीका पक्षधरहरूले यसलाई समृद्ध बनाउनुको निम्ति प्रयास त नेताहरूको कारणले भयो नि, प्रचण्ड शेरबहादुर र माधव नेपालको कारणले भएन, यी नेताहरूको कारणले होइन।
तर पुर्याउने प्रयास त भइरहेछ।
यो खै त आज तपाईँको चाहिँ लोकतन्त्र आएको 15-20 वर्ष भइसक्यो, 63 पछिको अवस्था हेर्नुहोस् त, नेपाली जनताको जनजीवन हेर्नुहोस् त, ती सांसदहरू हेर्नुहोस् त, ती सांसदहरू बनेका चाहिँ संविधान सभाका सांसदहरू आज चाहिँ न्यु रोडका सुन पसलमा चाहिँ पोते उनीहरू बसेका छन्।
परिवर्तन के भयो?
के भ्यालु सांसदको, के मूल्य अहिलेको राजनीतिको? हिजोका पञ्चायतकालका प्रधान पञ्चको जतिको पनि आजको मन्त्रीको इज्जत छैन। किन यस्तो भयो? हामी विचार सिद्धान्त मूल्य मान्यता स्खलित भएर होइन, सिद्धान्तलाई जीवन व्यवहारमा उठाउने उजागर गर्ने क्षमता कमजोर भएर होइन। राजाले त हाँसी हाँसी राजगद्दी त्यागेर गएका हुन्, गणतन्त्र त आयो त। कुन देश छ जुन राजाले पत्रकार सम्मेलन गरेर यो जनताको तिम्रो हातमा राम्ररी सुशासन समृद्ध गर भन्ने शुभकामना दिएर गएको होइन? यहाँ ज्ञानेन्द्रको प्रश्न र राजतन्त्रको प्रश्न यहाँ अहिले डिबेटको विषय होइन। मूलभूत विषय नेपालको राष्ट्रिय राजनीतिलाई एकता र समृद्धिको मार्गमा कसरी लाने भन्ने सवाल थियो।
यहाँ र नेताको चरित्रको कुरा।
तर नेताहरूले यो बिचमा आत्मकेन्द्रित अवसरवाद, विदेशी शक्तिको भरिया बनाउने प्रवृत्ति जो देखाउनु भयो नि, त्यो प्रवृत्तिको कारणले जनतामा निराशा पैदा भएको छ। जनताले प्रश्न गरेका छन् के यस्तै यो गणतन्त्र भनेको?
आज हेर्नुहोस्, विद्यालय पर्खनुहोस्,
तर यिनै नेता यिनै दललाई पत्याइदिनु पर्ने छ जनताले।
विडम्बना, शिक्षा स्वास्थ्य रोजगार गणतन्त्रले शिक्षा राज्यको दायित्व ल्याउनु पर्ने होइन। आज निजी स्कुलहरू हेर्नुहोस् त कसरी चलेका छन्, खै नियम। निजी हस्पिटलहरू हेर्नुहोस् त कसरी चलेका छन्, व्यापार व्यवसाय हेर्नुहोस् त कालोबजारी नियन्त्रण गर्नु पर्दैन। त्यो हिजोदेखि पनि छ, हिजैदेखि छ।
सबै नेताको लगानी छ, कहाँबाट आउँछ यो कुरा?
2048 सालदेखि नै गिरिजाप्रसाद कोइरालाले जब सत्ताको बागडोर सम्हाल्नु भएको थियो, मैले आज उसलाई मात्र दोष दिन्न, शेरबहादुर प्रचण्ड हिजैदेखि छ। जब शिक्षा स्वास्थ्य रोजगारका विषयहरूलाई निजीकरण गर्ने प्रक्रिया आयो, नौजवान युवाहरूलाई यो देशको निर्माणको निम्ति 10-20 लाख लगानी गरेर आफ्नो सो रोजगारमा काम गर भन्ने पर्नेमा विदेश म्यानपावरमा विदेशमा बेच्ने, ह्युमन रिसोर्सको बेच्ने प्रणाली जब नेपालका लोकतान्त्रिक सरकारहरूले गर्दै आयो नि, हाम्रो नेताहरूले गर्दै आयो नि, त्यसको दुष्परिणाम आज नौजवान युवाहरू अरब मध्यपूर्वहरू खाडीहरूमा भौतारिनु परेको छ। भर्खर विवाह गरेका नौजवान श्रीमतीहरू छोडेर परदेशिनु परेको छ, प्रजनन क्षमता असर गरेको छ।
अन्तमा
त्यसले गर्दा समग्र राष्ट्रिय राजनीति बिथोलिएको छ। नेताहरू सुध्रिन पर्छ, नेताहरू रूपान्तरण हुन जरुर छ।
निकास, अन्तमा
अब सर्वपक्षीय र सर्वदलीय सहमति गरेर अहिले देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्नको निम्ति केपी ओलीलाई गाली गरेर होइन, सबै तपाईँहरू प्रचण्ड, शेरबहादुर, केपी ओली लगायतका सबै टेबल, म त हेर्नुहोस् अब पूर्व राजा ज्ञानेन्द्र विप्लव सहित टेबलमा बसेर डिबेट गर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाइ नगर्नुहोस्।
सर्वदलीय यो अहिलेको आवश्यकता हो।
आवश्यकता, किनभने नेपालको राष्ट्रिय राजनीति संविधानमा गलत प्रावधानहरू छन्, चाहे धर्मनिरपेक्षता कुराहरू होस् त्यसलाई खारेज गर्नु, साम्राज्यवादी एजेन्डा हो। हामी सबै वर्ग धर्मलाई चाहिँ समान दृष्टिकोण राख्ने मूल्य के हो त्यो खोजौँ न त। 7 प्रदेश चल्छ, विदेशीलाई अनुदान दिएका भरमा 7 प्रदेश चल्छ। हेर्नुहोस् त, समानान्तर सत्ता अभ्यास 7 प्रदेशमा, त्यसलाई विघटन गरेर हिमाल पहाड ठाडो जोड्ने गरी 3 प्रदेश बनाउनुहोस्। सुरक्षाका कुराहरू छन्, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू छन्, समग्र राष्ट्रिय एजेन्डालाई टेबलमा राखेर अब कोही छैन पराई भन्ने भावका साथ सर्वपक्षीय सर्वदलीय सहमति र सहकार्यको साथ राष्ट्रियता निर्माण गर्नु निम्ति अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा सबै नेताहरूले आत्मआलोचनासहित रूपान्तरण भएर अब टेबलमा बसेर यो सुन्दर समृद्ध उषाकालीन मानव सभ्यता भएको ज्ञान विज्ञानको केन्द्र नेपाललाई समृद्ध बनाउनुतिर लाग्नु।
हस्, हाम्रो निर्धारित समय सकियो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक घटनाक्रम र प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्रीमण्डल र त्यसमा सर्वोच्च अदालतले लगाएको अङ्कुश लगायतका यावत प्रश्नहरूका साथ छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, लेखक तथा राजनीतिक विश्लेषक आरसी न्यौपानेजी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।